नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भत्ताभुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, हुन्छ चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
हामीले कार्यक्रमको उद्घोषणको जिम्मा तपाईलाई दिएका छौँ। हामीले दिएको जिम्मेवारी एकदमै राम्रोसँग पुरा गर्नुहोला।
हुन्छ सर, म आजैबाट तयारी सुरु गर्छु। हस् त सर, नमस्ते।
नमस्ते। सर, त्यो 12 मा पढ्ने रक्षालाई एकछिन पठाइदिनु न। ओहो, हजुर पनि कलेजमा? होइन, के अचम्म हो यो? के कति कामले पाल्नुभयो?
अन्त कि सर, मैले एउटा कुरो सुने के, कलेजले चाहिँ बिदाई कार्यक्रम आयोजना गर्दैछ अरे। अब म पनि यो कलेजको जेहेन्दार र होनहार स्टुडेन्ट, मलाई फेरि बिदाई गर्न बिर्सिनु होला भनेर टुच्च सम्झाउन आएको नि सर।
ए, कुरा त्यसो पो? अनि तँलाई कलेजले किन बिदाई गर्नुपर्ने भन त? न त तँ रेगुलर कलेज नै आएको छस्, न त तैँले 12 को बोर्ड इक्जाम नै दिइस्।
होइन, कुरो यस्तो हो क्या सर, एउटै कलेजमा एउटै क्लासमा चाहिँ 5-7 वर्ष पढ्दाखेरि चाहिँ मोनोटोनस हुँदो रहेछ क्या सर। त्यही भएर यो कलेजले चाहिँ मलाई टक्करसँगले चाहिँ ससम्मान बिदाई गर्नु पर्यो क्या sir.
Excuse me sir.
Yes.
हजुरले मलाई बोलाउनु भएको हो सर?
हो, तिमीले 12 पास आउट विद्यार्थीको बिदाई कार्यक्रममा आकर्षक नृत्य प्रस्तुत गर्नु पर्यो, पहिलाको भन्दा पनि एकदमै राम्रो।
हुन्छ सर, म सक्दो कोसिस गर्छु।
ल त रक्षा, भोलि कलेज बन्द छ, पर्सिदेखि रिहर्सल सुरु गर नि त।
हुन्छ सर, अहिले म जाउँ?
हुन्छ, जाऊ।
सर, यत्रो वर्ष त मैले यही कलेज पढेँ भने अब 1-2 वर्ष पढ्दा त के नै बिग्रिन्छ र, होइन? त्यही भएर मलाई चाहिँ बिदाई नगरौँ होला हो सर। बरु यो बिदाई कार्यक्रममा म पनि प्रस्तुति दिन्छु हो सर। अघिकी बहिनीसँग मेरो झक्कास साल्सा नृत्य चाहिँ खत्रै हुन्छ होला हो सर।
नाचिस साल्सा? कलेजभरिमा कम्मर मर्काउन नसक्ने तैँ होइनस्? बरु तँ गीत चाहिँ राम्रै गाउँछस् क्यारे, तँ गीत गा, बुझिस्?
अप्पै सर पनि, साल्सा नृत्य बुलन्द हान्दै भएन मैले। अहिले त म हरामी नै नाच्न थालिसकेँ नि सर। अस्ति गाउँको सत्यनारायण पूजामा त झक्कास साल्सा हानिदिएको मैले।
ल न त ल, अब राम्रै नाच्छस् भने नाच्न त साल्सा। तर पर्सि म रिहर्सलमा हेर्छु, राम्रो नाचिस् भने मात्रै नि।
यत्रो कलेजको इज्जतको सवाल छ, प्रस्तुति फितलो भयो, नराम्रो भयो भने बेइज्जत हुँदैन? त्यही भएर सर, रिहर्सल आजैबाट सुरु गरिहाल्नुपर्छ। म त बहिनीलाई लिएर प्र्याक्टिस थालिहाल्छु।
प्र्याक्टिस त गर्थिस् होला, आज रक्षा गइसकी, पर्सि आउँछे, अनि पर्सि नै प्र्याक्टिस गर्लास् नि त।
आप्पै, म छैन सर, बहिनीलाई अहिले भेटेर म प्र्याक्टिस सुरु गरिहाल्छु। हस् सर, नमस्ते।
सालसा नाच्छु भन्छ, होइन आजकल यसले राम्रै कम्मर मर्काउन थालिसक्यो क्या हो?
हेर न, मलाई त प्रिन्सिपल सरले विदाई कार्यक्रमको लागि डान्स प्रस्तुत गर्नु भन्नुभएको छ। पर्सिदेखि रिहर्सल रे, पर्सिदेखि त बिहानै कलेज आउनु पर्ने भयो नि। अब कुन गीतमा चाहिँ म डान्स पर्फर्म गर्ने होला?
सालसा सकिगयो नि। बाई the way म चाहिँ जिग्री अविवाहित है। प्रिन्सिपल सरले भन्नुभएको म र तिमीले चाहिँ अहिलेबाटै रिहर्सल सुरु गरिहाल्नु पर्यो अरे। म गर्दिनँ सर भनेको, होइन तैँले त नाच्नै पर्छ, कलेजको इज्जतको सवाल छ, खुरुक्क त रक्षा बहिनीसँग भेटेर अहिलेदेखि नै रिहर्सल सुरु गरिहाल त भन्नुभयो।
हो र? मलाई त प्रिन्सिपल सरले केही भन्नु भएन त, पर्सिदेखि त रिहर्सल सुरु गर्ने भन्नुभएको थियो त।
होइन, मलाई चाहिँ अहिलेदेखि नै रिहर्सल सुरु गरिहाल त भन्नुभएको छ। सुरु गरिहालौँ न, सकिगयो नि।
भयो नि त। हजुर वरिष्ठ, हस्त नमस्ते। यो हो नि त कायदा। आहा, होइन कति राम्रो दाना। मान्छे उहाँ के के न हुन्छ भनेर विदेश पलायन हुन्छन्, गर्नेलाई त यही त स्वर्ग छ नि। अब यति सानो एउटा बोटमा त यति धेरै फल्छ भने अब 100वटा जति यसको बोट, 100वटा नासपातीको बोट, 100वटा भगवतीको बोट लगाउने हो भने किन जानु पर्यो अमेरिका, बेलायत, जापान? यही देश स्वर्ग छ नि। यो बेकुफ एकदम बरालिएर हिँडिरहेछ, क्याम्पस जान्छु भन्छ, कहाँ कहाँ जान्छ कुनी। अब त्यसलाई पनि यही अब फलफुल खेती गर, बरालिएर हिँड्ने होइन भन्नु पर्यो। बेकुफ, ए बेकुफ, होइन ए बेकुफ, यति सानो बोटमा पनि यस्तो राम्रो आँप फल्यो भने होइन त्यो बेकुफले देखाउँ भनेको किन नआएको हो? बेकुफ, ए बेकुफ, बेकुफ, हे तेरिका कहाँ गयो हो भने त्यो?
अय्या, के नाचेको यस्तो? जेपेटी गरेर पनि सालसा नाचिन्छ?
सरी सरी सरी, यता ढल्काउनु पर्ने यता ढल्काएछु के, अब त्यस्तो हुँदैन। नाच्दाखेरि चाहिँ बट्टै आवेशमा आउने बानी छ क्या मेरो। ल्याउ न।
अय्या, पक।
सरी सरी सरी, यो सालसाले चाहिँ पार लाउला जस्तो छैन। यसो गरौँ न त, लोक दोहोरीमा हानिदिउँ त हुन्छ नि एक खालको दोहोरी। काफल पाकेको काँचो काँचो अरूलाई ए हो पाकेको। खोइ त रक्षा बालै भएन।
अनि सर, कक्षा 11 मा भर्ना हुन आउने सबै विद्यार्थीलाई कार्यक्रमको बारेमा जानकारी गराउनु भयो त?
जानकारी त गराएँ सर, तर हाम्रो कलेजमा दैनिक रूपमा 20-22 जना विद्यार्थीहरू भर्ना भएका भएछन्, उनीहरूलाई पनि नियमित रूपमा जानकारी गराउनुपर्छ।
हुन्छ हुन्छ, एसएस कलेजको नामले आएका विद्यार्थीहरूको welcome programme बबालै हुनुपर्छ है सर।
हुन्छ सर।
सर, म रिहर्सल पनि गर्दिनँ, सालसा पनि नाच्दिनँ।
किन, के भयो रक्षा?
सर, त्यो जिग्रीलाई त सालसा नाच्दै आउँदैन रहेछ। 3 चोटि त मलाई लडाइ नै सक्यो सर। अझ 2 घन्टा रिहर्सल गर्यो भने त त्यसले त मलाई लडाएर नै मार्छ होला सर।
ए होइन, मलाई त सालसा राम्रो नाच्छु भन्थ्यो, कहाँ छ त्यो?
त्यही रिहर्सल रुममै थियो सर।
ल हिँड त जाउँ एकछिन है सर।
फर्स्टमा यो, त्यसपछि यो, फेरि यो, त्यसपछि दुई फन्को, फेरि यो, अनि यहाँ त्यहाँबाट यो। नलड्नु पर्ने हो त, पक्कै पनि त्यसको शरीर चाहिँ कोल्टै परेको हुनुपर्छ के।
तँलाई त नाच्नै आउँदैन रे त, रक्षालाई 3 चोटि लडाइसकिस् रे, के हो तेरो पारा? खै नाच त, मैले हेरेपछि थाहा भइहाल्छ नि। रक्षा नाच त।
अप्पै कहाँ गइन् खोइ? नाच्न नआउने त यिनलाई हो क्या सर, जान्नेसँग नाच्न पाए पो मजा आउँछ।
तँलाई फटा ए यो तेरो सालसा, त यहाँ नाच्नु परेको छैन, त घर गइहाल। यहाँ मान्छे मर्यो भने को जिम्मेवारी हुन्छ? लच्छा, टाउकोमा त चोट पो लागेछ। फटा हेर, यही हो तेरो रिहर्सल?
अब रिहर्सल गर्दा कहिलेकाहीँ हल्का चोटपटक त लागिहाल्छ नि, सामान्य हो यो।
म सोझो छु भनेर त्यसले मलाई हातपात गरेको, मेरो कोही मान्छे छैन भने सोचे होला त्यसले। अब म त्यो जिग्रीलाई भनेर त्यसको बाउको बिहा देखाउँछु म त्यसलाई, अनि थाहा पाउँछु त्यसले मेरो पावर के कति छ भन्ने कुरो। वरिष्ठ दाइ, जिग्री कहाँ छ?
किन?
एउटा मान्छेले मलाई नराम्रोसँग हातपात गर्यो, अब जिग्री लगेर त्यो मान्छेलाई चाहिँ मर्ने गरेर कुटाउनु पर्यो।
ए हजुर वरिष्ठलाई मेरो छोरो लगेर मान्छे कुटाउनु पर्यो? के मेरो छोरो मान्छे कुट्दै हिँड्ने गुन्डा हो?
त्यही गुन्डा भएर त मान्छे कुट्नलाई बोलाउन आएको नि। छिटो भनौँ न कहाँ छ?
अब भइगयो नि त हजुर वरिष्ठ, हस्त नमस्ते। अब बिहान उठेर हिँडेको छोरो कहाँ छ कहाँ छ मलाई के थाहा?
बाउ बस्ती पनि थाहा हुँदैन, छोराको त ख्याल राख्नु पर्यो नि।
ए बाबा, होइन अब राति कतिखेर आयो, बिहान कतिखेर उठ्यो, कहाँ गयो, अनि मलाई के थाहा त?
तपाईँ त मान्छे खत्तमै हुनुहुँदो रहेछ, आफ्नो छोरो कहाँ जान्छ के गर्छ भन्ने कुरो पनि थाहा हुँदैन।
ए बाबा, अब हुर्किएको छोरो कहाँ जान्छ के गर्छ मलाई के थाहा त? अब मैले भने मान्ने भए पो, मैले थाहा छैन अनि कसरी भन्ने मैले हजुर वरिष्ठलाई?
तपाईँ त बाउको नाममा कलङ्कै हुनुहुँदो रहेछ।
अरे शिव, कति दिक्क पारेको, कति न्यु खोजेको भने तेरो यस्तै न्यु खोजा बानी रहेछ, त्यही भएर त तँलाई त्यसले कुटेको नि, ठिक्क गरेछ त्यसले। मेरो छोरो लगाएर मान्छे कुटाउनु पर्ने होइन, मान्छे पनि कस्ता कस्ता आउँछन् भने आएपछि त अलिकति राम्रो कामको लागि राम्रो मान्छे आउनु नि, मान्छे कुटाउनु पर्ने र त्यो पनि मेरो छोरो बेकुफलाई लगेर गुन्डा बनाएर, त्यसलाई त मैले भेटेको भएदेखि। ए अर्काले त्यत्रो दुःख गरेर फलाएको नासपाती त बाँदरले जसो गरेर खाने, छिटो धर्दिया धर, छिटो धर्दिया। होइन कस्ता कस्ता गोरु लट्ठकहरू आउँछन् भने मान्छेले यत्रो दुःख गरेर पाक्ने बेला भएको फलफुल ढेँडोहरूले पो आएर खान थाले बा। अब चाहिँ यो फलफुललाई नरुङ्गिकन भएन। अब म एकजनाले कता के चाहिँ भ्याउनु होइन, कहाँ पुगेको छ अझ त्यो बेकुफ।
आपे सर पनि सालसा नृत्य पो ल्याङ भयो त। गायनमा त म हरिपै हो नि सर, त्यो त सरलाई पनि थाहा छ नि।
मैले भनिसकेँ बिदाई कार्यक्रममा तेरो कामै छैन, बरु राम्रोसँग पढ, अहिले घर जा।
प्लिज सर, बिदाई कार्यक्रममा म गीत गाउँछु, मलाई टुच्च चान्स दिनु पर्यो के।
ए हो, ल गीत गाउँछस् भने ठिक छ, कुन गीत गाउँछस् सुना त?
एक लाइन मात्र है त सर। म तिमी बिना बाँच्नै सक्दिन, तिमी बिना केही सोच्नै सक्दिन, किनकि तिमी हौ, अब तिमी हौ मेरो जिन्दगी, अब तिमी हौ, तिमी हौ मेरो जिन्दगी, अब तिमी हौ। सही छ नि होइन सर?
ठिकै छ। भोकलको चाहिँ तैँले अलिकति प्र्याक्टिस गर्नुपर्छ है।
त्यो त म गरिहाल्छु नि सर, तर सर मलाई गीत गाउनका लागि चाहिँ गिटार, मादल, तबला लगायतका वाद्य वादन र बजाउने मान्छे चाहिन्छ के। मसँग मेरो ब्यान्ड छ 2015 फाँडी। खर्च चाहिँ सर त्यस्तै 30,000 जति लाग्छ होला के।
ल भो, त्यत्रो पैसा लाग्ने भए तैँले गीत पनि गाउनु पर्दैन, कलेजले त्यत्रो पैसा तिर्न पनि सक्दैन।
कलेजले कति जति चाहिँ दिन सक्छ होला त सर? मलाई चाहिँ खासै पैसा पर्दैन के सर, तर बाजा गाजा र ब्यान्ड मेम्बरहरूले खोज्छन् के सर।
अब ब्यान्ड नै ल्याउँछस् भने तँलाई हामी 10,000 जति दिन सक्छौँ, तर बाजा गाजा र ब्यान्ड मेम्बर चाहिँ अनिवार्य हुनुपर्छ नि।
चिन्ता नगर्नुहोस् न सर, 10,000मै ओके। ल बिदाई कार्यक्रममा जिग्री र जिग्रीको ब्यान्ड 2015 फाँडीको प्रस्तुति झक्कास हुन्छ, सकियो नि।
अब पालो रहेको छ सुमधुर गीत सुन्ने र गीत प्रस्तुत गर्नको लागि यसै कलेजका कक्षा 12 का भाइलाई म यहाँ निम्त्याउन चाहन्छु। उहाँ हुनुहुन्छ जिग्री अविवाहित।
हेलो एभ्रिबडी, सबैजनालाई नमस्ते। It's me Jigri र मेरो ब्यान्ड 2015 फाँडीबाट।
ए बाजागाजा सहित ब्यान्डहरू लिएर आउँछु भन्थिस्, न बाजागाजा छ न मान्छेहरू छन्। के पारा हो? खोइ गिटार, खोइ ड्रम सेट, खोइ मादल बजाउने मान्छे।
नआत्तिनुहोस् न सर, सबै व्यवस्था छ के। सोल्टे माधव सर भयो होइन त?
गिटार नि गिटार, गिटार खै?
सोल्टे गिटार बजाइदिनु त। भयो होइन सर? सोल्टे सनाई पनि हानिदिनु त।
ए यो तेरो ब्यान्ड? गिटार र मादल एकैचोटि बजाउनु पर्यो भने कसरी बजाउँछ तेरो ब्यान्डले?
समस्या छैन नि सर। सोल्टे गिटार र मादल एकैचोटि घन्काइदिनु त।
आउँदैन मलाई एकैचोटि गिटार र मादल मैले कसरी बजाउनु?
आउँदैन अरे सर, अब के गर्ने होला?
आउँदैन भने त्यहाँबाट उत्रिने बाटो लागिहाल्ने, उत्रिहाल स्टेजबाट।
अब स्टेज चढिहाल्यो सर, एउटा प्रस्तुति दिएर जान्छु नि त।
प्रस्तुति नदे भनेको छैन, दे, तर तेरो ब्यान्ड लिएर आइज। ब्यान्ड लिएर आउँदैनस् भने कलेजबाट लिएर गएको पैसा पनि फिर्ता दे।
म तत्काल ब्यान्ड लिएर आएर झकास प्रस्तुति दिन्छु सर। सोल्टे
उहाँहरूको तयारी पुरा नभएको कारणले तत्काल हामीले यो प्रस्तुति राख्न सकेनौँ। उहाँहरूको तयारी पुरा भएपछि उहाँहरूको झकास प्रस्तुति रहने नै छ। अहिलेलाई भने डुएट नृत्य प्रस्तुत गर्नको लागि म मञ्चमा बोलाउन चाहन्छु सुस्मिता र गिरीलाई। उहाँहरूलाई जोरदार तालीले स्वागत गरौँ।
हेलो, ल तत्काल है त, म यहीँ कलेजमै हुन्छु। यसपछि चाहिँ मेरो प्रस्तुति है।
खोइ त आएको तेरो ब्यान्ड?
यसपछि चाहिँ तत्काल है सर। सोल्टीहरूको इन्ट्री त बब्बाल छ त। अनि यो बाजा गाजा चाहिँ कसरी पायो नि?
बुझ्नुभयो र मेरो नि पहिला मैले पनि ब्यान्ड खोल्ने भनेर सबै सामान किने, पछि केटाहरू कता लागे कता।
मलाई चाहिँ डाङडाङ डुङडुङमा राखिदिएछन्, राम्रै बजाउँछु नि म भने।
अनि त चाहिँ के हो यार, कलेजमा कार्यक्रम रहेछ त अलि अगाडि खबर गर्नु पर्दैन? कम्ता गाह्रो भयो यहाँ मलाई टिम जुटाउन।
त्यस्तै पर्यो के। अब हाम्रो पालो आउन लाग्यो, लागु।
लागु।
यसै गरी अब म फेरि पनि स्टेजमा निम्त्याउन चाहन्छु 2015 फाँडी ब्यान्डलाई।
फेरि पनि एकपटक सबैजनालाई नमस्ते। हाम्रो फाँडी ब्यान्ड 2015 तपाईँहरू सामु आइपुगेको छ। म तपाईँहरूलाई हाम्रो ब्यान्ड मेम्बरहरूको परिचय गराउन चाहन्छु। भोकलमा म जिग्री अविवाहित, गिटारमा हुनुहुन्छ।
हेलो एभ्रिबडी, म कोक्रोच जस्ट स्लो मोसन के। म पनि यसै कलेजको स्टुडेन्ट हो होइन। आज यस welcome तथा फेयरवेल कार्यक्रममा म तपाईँहरूलाई गिटार बजाएर इन्जोय गराउँदैछु।
सबैजनालाई नमस्कार, म चाहिँ बलराम कटुवाल, म चाहिँ यो ब्यान्डको मादल सदस्य। मैले तिहारको देउसी भैलो र पिकनिकमा मादल बजाउने गरेको छु। हस् त यति नै।
मेरी आमै नि।
ओ पारो सोल्टे, के आगो फुकिरहेको यार, परिचय देऊ न।
नमस्कार, मेरो नाम चाहिँ पाँडे, मेरो बाउको नाम नरनारायण पाँडे। म अहिले 65 वर्षको भएँ। मेरो घर चाहिँ गोलढुङ्गाको मुड्खु भन्ज्याङमा। मेरो धेरै जसो ट्याम चाहिँ क्याम्पसका कार्यक्रमहरूमा डरम बजाउँदैमा बित्यो। मेरो आधा जस्तो उमेर त भुटानको लामी डाँडाका क्याम्पसहरूमा बजाउँदैमा बित्यो नि होइन। अब नेपालमा चाहिँ खासै डरम बजाइएन। आज चाहिँ सुमधुर आवाजका धनी लोकप्रिय गायक भित्तीज्यूले अवसर दिनु भएर डरम बजाउन पाइयो। यो पाँडेको पानीले भ्याएसम्म डरम ठोक्ने छु नि होइन। डाम्ना खोइ ताली बजाएको।
ए कतिखेर गाउने भएन तेरो तयारी?
पाँडे सोल्टी रेडी?
रेडी।
बले रेडी?
रेडी बोरो।
कक्रोच रेडी?
कहाँ रेडी हुनु, पढ्ने भेटिरहेको छैन यहाँ।
सर एकछिन टाइम लाग्ने भयो, गिटारको कडै भेटिया छैन अरे।
ए अब त भएन, कति टाइम लाग्छ अझै? हाम्रो अरू पनि कार्यक्रम छ।
अब भयो सर भयो, अलिकति गिटारमा समस्या आयो के। कक्रोच कर भेटियो?
कहाँ भेटिनु, खोजेको खोजैछु।
अब भित्ती कर नै भेटिएको छैन रे। खबर पाम है कर भेटिएपछि म यसो एकछिन चमेना गिरेतिर हुन्छु नि होइन।
ए के पारे हो यो? एउटा उठेर हिँड्छ, एउटाको कर भेटिँदैन। तिमीहरूको ढिला हुने भए खुरुक्क तल झर अर्को प्रस्तुति राख्नु पर्यो।
होइन सर, लगभग लगभग भेटिन लाग्यो। कक्रोच कर भेटियो?
कहाँ भेटिनु यार, भेटिएन नि। जिग्री कर भेटियो यार।
हो र सर, सो कर भेटियो।
अनि तेरो त्यो ड्रम चाहिँ मैले बजाउने?
पाँडे सोल्टी मान्छे चाहिँ घाँसै हो के, कहाँ गइरह होला? भले जा त बोलाएर लिएर आइज त।
हुन्छ बोरो।
त्यो काँक्रोजे डाम्नुले गिटारको कर नभेटेर हैरान पो पारिसक्यो भने अब त्यो गिटार दिएर पठाउने मान्छेले कर पनि सँगसँगै दिएर पठाउनु पर्दैन। काँक्रोजे डाम्नुमा गिटारको कर खोजेको खोजैछ, मरे भेटिया छैन होइन।
पाँडे बोरो, जिग्री बोरोले भनेको कार्ड भेटियो अरे, छिटो हिँड्नुहोस् अरे।
मेरी आमै नि कर भेटियो, कहाँनिर रहेछ कर डाम्नु? सबैजना मिलेर खोज्नु पाएको भए चाँडो भेटिन्थ्यो होला कर। बिचरा काँक्रोज एक्लै पर्यो नि होइन। यो जाम।
ए तल झर्छस् कि म त्यहीँ आएर तल झारौँ तँलाई? हाम्रो धेरै कार्यक्रमहरू बाँकी छन् अझै। तँलाई भनेर हाम्रो बिदाई कार्यक्रमै चौपट पार्नु।
होइन सर, अब सुरु भइहाल्छ। ओ सर, सोल्टीहरू आइहाल्नु भयो नि।
भेटिए कर भेटियो रे नि होइन। अब म मारी डरम बजाइदिइहाल्छु नि होइन सर।
अब सुरु हुन्छ सर। ल गाइज, 2015 फाँडे ब्यान्डको गीत सुन्नका लागि are you ready? यो गीत गाउनुभन्दा अगाडि म मेरो आदरणीय अङ्कल शान्ति नेपाललाई सम्झिन चाहन्छु। उहाँले मलाई गायक बनाउनमा चाहिँ ठुलो योगदान दिनुभएको छ। उहाँको बारेमा चाहिँ भन्नुपर्दा अत्यन्तै मिलनसार, सहयोगी, अरूको दुई पैसा नखाउँ भन्ने भावनाको हुनुहुन्छ। उहाँ चाहिँ उत्कृष्ट गायन कला भएको मान्छे भन्न रुचाउँछु म। पछिल्लो पटक उहाँको गीत इना ठिना टिकुली सर्वाधिक हिट भयो।
मैले अघि नै भनिसकेँ, हामीसँग प्रस्तुतिहरू धेरै छन्, समय कम छ, छिटो गीत गा।
Okay guys, are you ready? Okay music. म अब यो गीत सम्बन्धी एउटा रोचक प्रसङ्ग सुनाउन चाहन्छु। मैले यो गीत रचना गर्दाखेरिको प्रसङ्ग हो। घरमा सुट्टोले भात पसालेर भात हेर्दै गरे भनेका थिए। रचनाकार भइसकेपछि त्यतातिर ध्यान जाने कुरै भएन, पुरै भावनामा टुपिएछ के। भात चाहिँ डढेर अङ्गारै भएछ। तैपनि सुट्टोले चाहिँ मलाई केही पनि भनेनन् के, झन् छोरा त राम्रो गाउँछस्, राम्रो लेख्छस्, अन्त त ध्यानै दिने होइन पो भने। मेरो सुट्टोको बारेमा चाहिँ भन्नुपर्दा,
तँलाई गलत निकालौँ कि गीत गाउँछस्, त्यो तेरो पारा।
Okay music. यस गीतको बारेमा चाहिँ भन्नुपर्दा यसमा चाहिँ लय मेरो मामा गोपीको बाउको रहेको छ। उहाँको बारेमा चाहिँ भन्नुपर्दा उहाँ उत्कृष्ट लय सङ्कलक हो र उहाँ एकदमै राम्रो मान्छे पनि हुनुहुन्छ। उहाँको बारेमा बोल्दा त 2 दिनै लाग्न सक्छ, तैपनि म छोटकरीमा कुरा राख्नेछु।
हे भगवान, तैँले केही कुरा राख्नु पर्दैन, खुरुक्क गीत गा, टाइम छैन भने।
ल अब चाहिँ रेडी सर। अब सिङ्गर भइसके पछाडि सबैलाई सम्झिनै पर्यो, फेरि ठुलो भयो भन्छन् नि त। Now start. Let's music.
जिग्री एकछिन रोक्नै पर्ने भयो यार, पढे हिँडो नि फेरि।
ए फेरि हिँडो सकिगयो नि त। सर 10-15 मिनट फेरि कार्यक्रम रोक्नु पर्ने हो, गिटारको कर फेरि हिँडेछ नि त। ओके गाइज, केही छैन, म यो कर रेडी नहुन्जेलसम्म यो गीत कसरी रेडी भयो भन्ने कुराको एउटा भावुक कहानी छ मसँग। म त्यो कहानी सुनाएर इन्जोय गराउँछु ल।
तँलाई फुटा तेरो कहानी गराउँछस् इन्जोय तँलाई। हत्तरिका, कुन दिनमा यो गधालाई स्टेज पर्फर्मेन्स गर भनेछु, डुबाइहाल्यो नि। 5 बजिसक्यो, कतिखेर सम्मान गर्ने, कतिखेर विदाई गर्ने। हत्तरिका, भद्रगोल भो भद्रगोल।
एक्सक्युज मी सर, अहिले चाहिँ कक्रोचले ठ्याम्मै कर पक्रियो रे क्या। टाइम छ भने सेडल मिलाऊ, हानिदिउँ।
भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठाउँमै, लुछा चुडी तान तान के हो यस्तो आमै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क टिक्क भयो भद्रगोल।